Hello guys, welcome to my new vlog. आज चाहिँ म ठ्याक्कै मेरो स्याउको बगैँचानिर आइरहेको छु। यहाँ मेरो बगैँचा छ अगाडि। मेरो बगैँचामा स्याउ कतिको फलेको छ, के छ, म सब तपाईँहरूलाई देखाइदिन्छु। ल आउनुहोस् मसँगै। ल गाइज, यो चाहिँ मेरो स्याउको बगैँचा हो, हेर्नुहोस् है। म चाहिँ आज ठ्याक्कै मेरो बगैँचामा यसरी स्याउ खाने भनेर आएको थिएँ नि। अब स्याउ चाहिँ टन्नै त फलेको रहेन रहेछ। हेर्नुहोस्, स्याउका दाना लागिरहेछन् गाइज। ए यो दाना छ नि, यो चाहिँ मेरो बगैँचो। लगभग 50-60 रुख होलान् गाइज स्याउको मात्रै मेरो। हेर्नु, वरिदेखि पुरीसम्म मेरै बगैँचो हो सब। अनि चाहिँ हाम्रो स्याउमा रुखमा स्याउ कस्तरी फलेको रहेछ, म रुखमै गएर देखाइदिन्छु है। गाइज, यहाँ अलि भिडभाड छ, हेर्नुहोस् गाइज स्याउ। अनि यो चाहिँ हाम्रो रुखमा भएको, यो चाहिँ हाम्रो पुरै बगैँचो गाइज। अनि म चाहिँ आज हाम्रो बगैँचाको स्याउ हेर्न भनेर आएको है। ओहो, कति लभली स्याउ। यसरी अब यसपालि चाहिँ हाम्रो स्याउ खासै फलेन गाइज। अझ मेरो चाहिँ पल्लो बगैँचामा पनि जाऊँ है गाइज। यो चाहिँ मेरो अङ्कलको बगैँचा। यो चाहिँ मेरो बजैको, यहाँ कोदो लगाएको छ। स्याउ हेर्नुहोस्। अनि यो चाहिँ पुरानो पुरानो रुख काटिएको हो गाइज। यी पुरानो रुख। पोरी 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 छ गाइज। लगभग सब गरेर 400-500वटा रुख छ गाइज। म देखाइदिन्छु है। ए पोरी पनि छ। यो चाहिँ हाम्रो बाजेको, हाम्रो कान्छा बाजेको। त्यो चाहिँ हाम्रो स्याउको रुख। हेर्नुहोस् गाइज। म चाहिँ गाइज यति सानो रुखमा स्याउ फलेको छ, हेर्नु त। म ब्याकबाट यति सानो रुखमा यसरी स्याउ लटरमा फलेको छ गाइज। मौरा हेर्नुहोस्, मौरा यसरी स्याउ खाएर विनाश गरिदिरहेका छन् गाइज। मलाई चिल्छ है फेरि। रुख चाहिँ यतै हो गाइज। यो चाहिँ मेरो कान्छी बजैको बगैँचो। अझै फाइनल मेरो चाहिँ बगैँचो चाहिँ यत्रो छ, हेर्नुहोस्। माथि घर छ, माथि पनि बगैँचै हो। तल त्यो पनि बगैँचो नै। अनि स्याउ चाहिँ यसपालि चाहिँ यो ठ्याक्कै असिनाले गर्दा चाहिँ हाम्रो स्याउ फल्न चाहिँ पाएन। अनि अहिले चाहिँ ठ्याक्कै हामी हाम्रो अङ्कलको बगैँचामा यत्रो स्याउ, my God, हेर्नुहोस्। लास्टै गुलियो खाने आमा कसम। हेर्नुहोस् गाइज, यस्तै हो, यो चाहिँ मेरो बगैँचा हो। ल गाइज, अब चाहिँ हामी ठिकै छिट्टै मेरो अर्को भ्लगमा भेट्छौँ, कमेडी भ्लगमा। ल बाई बाई।